आउनुहोस्, जापानी भाषाको इतिहासको एउटा अनौठो यात्रामा लागौं, जहाँ हामी ती प्रतिध्वनिहरू सुन्नेछौं जसले यो अद्वितीय भाषालाई आजको स्वरूप दिएको छ।
जापानी भाषाको कथा एउटा रहस्यबाट सुरु हुन्छ। यसलाई अक्सर ल्याङ्ग्वेज आइसोलेट अर्थात् एक्लो भाषा भनिन्छ, किनकि यसको कुनै नजिकको नातेदार भाषा नै छैन। र सबैभन्दा अनौठो कुरा के छ भने यसमा एउटा वा दुईटा होइन, पुरै तीन तीनवटा लेखन प्रणालीहरू छन्। यो कसरी हुन सक्यो? ल, यही रहस्यको पर्दाफाश गरौँ न त।
जापानी भाषालाई अरूभन्दा केले फरक बनाउँछ त? खैर, धेरै कुराले। सोच्नुहोस् त, हरेक वाक्यको क्रियापद, त्यो त सधैँ अन्तिममा आउँछ। अनि यसमा केइगो भनिने शिष्टाचारको एउटा यस्तो जटिल प्रणाली छ जहाँ कोसँग कुरा गरिँदैछ भन्ने आधारमा शब्दहरू नै फेरिन्छन्। यो जापानी समाजको संरचनाको एउटा ऐना जस्तै हो। अझ यसमा व्याकरणिक लिङ्ग वा वचन पनि हुँदैनन्। यी सबै कुराले जापानी भाषालाई साँच्चै नै विशेष बनाउँछ।
आजको हाम्रो खोजी पाँच चरणमा हुनेछ। हामी यसको रहस्यमय सुरुवातबाट सुरु गर्नेछौँ अनि चिनिया अक्षरको प्रभाव, आफ्नै लिपिको जन्म, बाहिरी संसारसँगको सम्पर्क र अन्तमा डिजिटल युगमा यसको स्थानबारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो अध्यायबाट, यो भाषाको रहस्यमय उत्पत्ति।
सोच्नुहोस् त, 12 करोड 50 लाख भन्दा बढी मान्छेले बोल्ने भाषा, तर यसको जरो कहाँ छ त्यो आजसम्म पनि एउटा ठूलो बहसको विषय हो। केही विज्ञहरूले यसलाई कोरियाली प्रायद्वीपसँग जोड्छन्, तर ठोस प्रमाणको कमीले गर्दा यो रहस्य अझै पनि रहस्य नै बनेको छ।
अब दोस्रो चरणमा जाउँ, चिनिया अक्षरको पहेली। सायद यही नै हो हाम्रो पहिलो सुराग।
यो समय रेखाले एउटा गजबको कथा भन्छ। हेर्नुहोस् है, बोलिने भाषा, जसलाई भाषाविदहरू प्रोटो-जापानिक भन्छन्, त्यो त ईसापूर्व चौथो शताब्दीमै जापान पुगिसकेको थियो, तर त्यसलाई लेख्नको लागि झण्डै 900 वर्ष लाग्यो। पाँचौं शताब्दीमा जब चिनीय अक्षर अर्थात् कान्जी जापान भित्रियो, तब मात्र जापानीहरूले आफ्नो भाषा लेख्ने बाटो पाए। तर यहाँ एउटा ठूलो समस्या थियो। चिनीय र जापानी भाषाको व्याकरण र ध्वनिमा आकाश जमिनको फरक थियो।
अनि त्यो समस्याको समाधान थियो मान्योगाना। यो एकदमै चलाक जुक्ति थियो। उनीहरूले के गरे भने चिनिया अक्षरको अर्थलाई पुरै बिर्सिदिए र त्यसको आवाजलाई मात्रै समाते। जस्तै पहाड भन्ने अर्थ दिने चिनिया अक्षरलाई यामा भन्ने आवाजको लागि प्रयोग गर्न थालियो, चाहे जुनसुकै सन्दर्भमा होस्। यो चलाक त थियो, तर लेख्नलाई असाध्यै गाह्रो र धेरै समय लाग्ने खालको थियो।
अनि आयो त्यो आहा मोमेन्ट, तेस्रो चरण, कानाको जन्म। अब बल्ल जापानीहरूले आफ्नै मौलिक लिपिको निर्माण गरे।
हेयान काल जापानको लागि कला र संस्कृतिको सुनौलो युग हो। यही समयमा त्यो जटिल मान्योगानालाई सरल बनाएर दुईवटा बिल्कुलै नयाँ मौलिक जापानी लिपिहरू बनाइयो, हिरागाना र काताकाना।
यी दुई लिपिहरूको कथा पनि रोचक छ। हिरागाना, जुन अलि गोलो र बगेको जस्तो देखिन्छ, त्यो कान्जीलाई छिटो छिटो लेख्दा बन्यो र यसलाई खास गरी महिलाहरूले साहित्य र व्यक्तिगत चिठीपत्र लेख्न प्रयोग गर्थे। अर्कोतिर काताकाना अलि ठाडो र सरल छ। यो चाहिँ बौद्ध भिक्षुहरूले चिनिया किताबमा नोट बनाउन कान्जीकै टुक्राहरूबाट बनाएका थिए। आज हिरागाना व्याकरण र मौलिक शब्दहरूको लागि प्रयोग हुन्छ भने काताकाना विदेशी शब्दहरूको लागि।
अब लागौं चौथो चरणतर्फ। कसरी एक्लोपना र बाहिरी प्रभावले जापानी शब्द भण्डारलाई एउटा रंगीन गलैँचा जस्तै बनायो।
यो चार्ट हेर्दा त अचम्मै लाग्छ। आधुनिक जापानी भाषामा झन्डै आधा, मतलब 49% शब्दहरू चिनिया मूलका काङ्गो रहेछन्। मौलिक जापानी शब्द वागो त जम्मा 34% मात्रै। अनि बाँकी लगभग 9% गाइराइगो अर्थात् बाहिरबाट आएका शब्दहरू।
जापानले लामो समय आफूलाई बाहिरी दुनियाँबाट अलग राखे पनि केही झ्यालहरू भने खुला थिए। जस्तै 16औं शताब्दीमा पोर्चुगिज व्यापारीहरू आए र आफूसँगै पान मतलब रोटी र ताबाको मतलब सुर्ती जस्ता शब्दहरू लिएर आए। पछि डचहरूबाट बिरु अर्थात् बियर आयो र मेजी पुनर्स्थापनापछि जर्मनबाट आरुबाइतो अर्थात् पार्ट टाइम काम जस्ता शब्दहरू भित्रिए।
र अब हाम्रो यात्राको अन्तिम चरण, आजको डिजिटल युगमा जापानी भाषाको अवस्था कस्तो छ त?
यो त झनै रमाइलो कुरा छ। वासैएगो अर्थात् जापानीहरूले आफै बनाएको अङ्ग्रेजी। उनीहरू अङ्ग्रेजी शब्दहरूलाई जोडेर यस्ता नयाँ शब्द बनाउँछन् जुन अङ्ग्रेजी भाषामा कहीँ भेटिँदैन। जस्तै स्किन र सिपलाई जोडेर सुकिनसिप्पु बनाइयो, जसको अर्थ हुन्छ आत्मीय शारीरिक स्पर्श।
कस्तो गजबको रचनात्मकता!
र यो स्लाइडले त पुरानो र नयाँलाई कसरी जोडिएको छ भनेर शानदार तरिकाले देखाउँछ। हामी सबैले हरेक दिन प्रयोग गर्ने इमोजी, यो एक जापानी आविष्कार हो। यसको नाम ए अर्थात् चित्र र मोजी अर्थात् अक्षरबाट बनेको हो। सोच्नुहोस् त, अक्षरको रूपमा चित्र प्रयोग गर्ने यो आइडिया हजारौं वर्ष पुरानो कान्जी प्रणालीकै त प्रतिध्वनि हो।
यति जटिल र अनौठो इतिहास भए पनि आज जापानी भाषा 12 करोड 80 लाखभन्दा बढी मानिसहरूको जीवन्त भाषा हो। यो विश्वको एउटा प्रमुख भाषाको रूपमा स्थापित छ।
सोच्नुहोस् त, एउटा यस्तो भाषा जसले पहिले विदेशी लिपि अपनायो, त्यसलाई आफ्नो बनायो अनि आफ्नै मौलिक लिपिहरू जन्मायो र आज त्यही भाषाले संसारलाई इमोजी जस्तो संचारको नयाँ माध्यम दिइरहेको छ। यसको यात्रा साँच्चै नै अद्वितीय छ। अब प्रश्न उठ्छ, प्रविधि र भूमण्डलीकरणको यो तीव्र गतिमा द्वीप समूहको यो भाषिक कथामा अबको प्रतिध्वनि के होला?